नमस्कार, हामी खास खबर लिएर आएका छौं।
नमस्कार,
म मौसम पौडेल।
म प्रेजिना देवकोटा। सुरुमा मुख्य खबर। भ्रष्टाचार निवारण ऐन संशोधन विधेयक संसदीय समितिबाट पारित। टेलिफोन ट्र्याकिङ सहित थपियो 5 अधिकार, दुरुपयोगको जोखिम।
शेरा दरबारको विषय संसदीय समितिमा प्रवेश। एमाले माग्यो गृहमन्त्रीसँग जवाफ। कानून विपरीत भए फिर्ता ल्याउन प्रचण्डको सुझाव।
सरकारको काम पर्याप्त नभएको एमालेको निष्कर्ष। अध्यक्षको राजनैतिक प्रतिवेदन पारित। संविधान संशोधन नभई कार्यान्वयनमा जोड दिनुपर्ने माओवादीको तर्क।
नयाँ ऊर्जा विकास मार्गचित्र अनुसार सरकारले 10 वर्षमा 28,000 विद्युत उत्पादन गर्ने, 63 खर्ब बजेट आवश्यक, लगानी व्यवस्थापनको चुनौती।
र एन्फा महिला लिग अन्तर्गत सुपर लिगमा त्रिभुवन आर्मी विजयी, बागमती युथ क्लब 2-0 गोलले पराजित। हिमालय खास खबर सुरु गरौं अख्तियार शक्तिशाली बनेको खबरबाट।
अख्तियारलाई थप शक्तिशाली बनाउने नयाँ विधेयक राज्य व्यवस्था समितिबाट पारित भएको छ। विधेयकले अख्तियारलाई गुप्त अनुसन्धान, टेलिफोन रेकर्ड जस्ता नयाँ अधिकार दिएको छ, जसले भ्रष्टाचार विरुद्धको लडाईँलाई अझ प्रभावकारी बनाउने विश्वास गरिएको छ। अब अख्तियारको कर्मचारीलाई बिना सूचना भ्रष्टाचारमा संलग्न व्यक्तिहरूसम्म पुग्ने र नियन्त्रणमा लिन सजिलो हुनेछ। यो कदम भ्रष्टाचार रोक्न महत्त्वपूर्ण भए पनि यसको दुरुपयोग हुने सम्भावना देखिएको छ।
2076 साल माघ 7 गते राष्ट्रिय सभामा दर्ता भएको भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिबाट सर्वसम्मतिले पारित भएको छ।
भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक सम्बन्धमा राज्य व्यवस्था तथा सुशासन समितिबाट गठित उपसमितिको प्रतिवेदनमाथि आज छलफल भयो। अब यो संशोधन प्रस्ताव पारित भएको घोषणा गर्दछु।
यो विधेयक पारित भएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार नियन्त्रणका लागि थप शक्तिशाली र प्रभावकारी भूमिका निर्वाह गर्न सक्नेछ। विधेयकले अख्तियारलाई 5 मुख्य नयाँ अधिकार प्रदान गरेको छ। अख्तियारलाई प्रदान गरिएको 5 अधिकार: नियन्त्रित अनुसन्धान विधि, कन्ट्रोल डेलिभरी, अवैध कारोबारको निगरानी गर्न नियन्त्रित तरिकाबाट अनुसन्धान, गुप्त अनुसन्धान कारवाही, अन्डर कभर अपरेसन, अख्तियारकै कर्मचारीले सेवाग्राहीको रूपमा भ्रष्टाचारमा संलग्न व्यक्तिलाई भेटेर प्रमाण जुटाउने, इन्टरसेप्सन अधिकार, अदालतको अनुमति लिएर टेलिफोन र सञ्चार माध्यमको विवरण प्राप्त गर्ने, विद्युतीय साधनमा पहुँच, कम्प्युटर र अन्य विद्युतीय प्रणालीमा अनुसन्धान गर्न पहुँच, निरन्तर निगरानी, अनुसन्धानमा रहेका व्यक्तिलाई सतर्कतापूर्वक निगरानीमा राख्ने। यी अधिकारले अख्तियारलाई भ्रष्टाचार रोकथाम र अनुसन्धानमा थप सहजता दिने विश्वास गरिन्छ। विशेष अनुसन्धान विधि र नवीन प्रविधि प्रयोग गर्ने प्रावधानले भ्रष्टाचार नियन्त्रणमा नवीनतम दृष्टिकोण अपनाउन मद्दत पुर्याउनेछ। टेलिफोन रेकर्ड र गुप्त निगरानी, अख्तियारलाई अनुसन्धानमा टेलिफोनमा पहुँच दिन सक्ने व्यवस्थाले ठूलो विवाद खडा गरेको छ। यो प्रावधानले कुनै पनि व्यक्तिको कल रेकर्ड अध्ययन गर्न र सञ्चार विवरण प्राप्त गर्न अख्तियारलाई क्षमता प्रदान गर्नेछ। यद्यपि यो कदमले व्यक्तिको गोपनीयतामाथि खतरा उत्पन्न गर्न सक्ने सम्भावना रहेको भन्दै आलोचना भइरहेको छ। बेनामे उजुरीको निरन्तरता, विधेयकले बेनामे उजुरी दिने व्यवस्था यथावत राखेको छ। यसले प्रभावकारी व्यक्तिहरू विरुद्ध उजुरी दिन सहज बनाउने भए पनि बेनामे उजुरीको नाममा चरित्र हत्या गर्ने खतरा रहेको आलोचकहरूको तर्क छ। अख्तियारले भने गोपनीयताको उच्च ख्याल गर्दै उजुरीमाथि छानबिन गर्ने विश्वास दिलाएको छ। विधेयकले अख्तियारलाई शक्तिशाली बनाउन पनि यसको कार्यान्वयनमा अनेकौं चुनौती देखिएका छन्। कल रेकर्ड र गुप्त अनुसन्धान अधिकारको दुरुपयोग हुने सम्भावना छ। गुप्त अनुसन्धान कारवाहीमा संलग्न कर्मचारीहरूको आचरण र निष्पक्षतामाथि प्रश्न उब्जिन्छ। अधिकारको दुरुपयोग भएमा अख्तियारमाथि जनताको विश्वास घट्ने जोखिम पनि उत्तिकै छ। तथापि यसको सफल कार्यान्वयनका लागि पारदर्शिता, जवाफदेहिता र व्यक्तिको गोपनीयता सुनिश्चित गर्नु अपरिहार्य छ। यो विधेयक नेपालको भ्रष्टाचार नियन्त्रण अभियानमा नयाँ युगको सुरुवात हो, तर यसलाई सकारात्मक रूपमा कार्यान्वयन गर्न अख्तियारको इमान्दारिता र संवेदनशीलता पनि उत्तिकै महत्त्वपूर्ण छ।
नेकपा एमालेको सचिवालय बैठकले सरकारले गरिरहेको काम पर्याप्त नभएको निष्कर्ष निकालेको छ। केन्द्रीय मुख्यालय च्यासलमा आज बसेको सचिवालय बैठकले सरकारलाई अझ गति बढाउन सुझाव दिएको हो। यद्यपि सरकारले 6 महिनाको अवधिमा उल्लेख्य काम गरेको निष्कर्ष एमाले निकालेको छ।
सरकार गठन यतापट्टिको 6 महिनाको समीक्षा गरिएको छ र त्यसमा सरकारले केही महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेको, केही महत्त्वपूर्ण कामहरू भएको, थुप्रै कामहरू चाहिँ गर्न बाँकी रहेको भएको हुनाले ती बाँकी रहेका कामहरूलाई छिटो सम्पन्न गर्न, खास गरेर डेलिभरीको पाटोमा, विकास निर्माणको पाटोमा, अर्थतन्त्रलाई अझ लयमा ल्याउने पाटोमा चाहिँ सरकारले अझ बढी ध्यान केन्द्रित गर्नुपर्छ भन्ने जस्तो ढङ्गले पनि विश्लेषण गरिएको छ।
यस्तै एमाले पार्टीबाट निष्कासित नेता भीम रावलले एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि लगाएका आरोपहरूको कुनै तुक नभएको बताएको छ। आज बसेको पार्टी सचिवालय बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै उपमहासचिव प्रदीप गेवालीले गाली गलौजले देश नबन्ने बताउनुभयो। उहाँले एमाले अध्यक्ष ओलीमाथि रावलका आरोप प्रचण्डले नेकपा कालमा लगाएको 19 बुँदे अभियोगको कपी पेस्ट मात्र भएको टिप्पणी गर्नुभयो।
हामीले धेरै चाहिँ छलफल गरेनौँ, किनभने त्यो कुनै नौलो कुरा भएन। 2077 साल कार्तिकमा लगभग यिनै भाषामा प्रचण्डले तत्कालीन नेकपा अध्यक्ष, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई यस्तै खालका टिप्पणीहरू गर्नुभएको थियो, आरोप लगाउनु भएको थियो। सायद 19 पेजको थियो जस्तो लाग्छ, बुँदाहरू कति थिए मैले बिर्सेँ। एक किसिमले कपी पेस्ट जस्तै हो, नयाँ कुरा छैन।
यसैबीच बैठकले पार्टी अध्यक्ष केपी शर्मा ओलीले तयार गरेको राजनैतिक प्रतिवेदन केन्द्रीय कमिटिमा प्रस्तुत गर्ने निर्णय गरेको छ। नेकपा एमाले केन्द्रीय कमिटिको बैठक आगामी पुस 21 र 22 गते बस्ने तय भएको छ। नेकपा माओवादी केन्द्रले संविधान संशोधनको सट्टा संविधानको कार्यान्वयन अहिलेको आवश्यकता भएको बताएको छ। पार्टीको केन्द्रीय कार्यालय पेरिसटाँडामा आज बसेको स्थायी समितिको बैठकमा सरकारको संविधान संशोधनको प्रस्तावमाथि भएको छलफलमा बैठकले संविधान संशोधन नै गर्नुपर्ने भए जनतालाई थप अधिकार सम्पन्न बनाउनेतर्फ अघि बढ्नुपर्ने निष्कर्ष निकालेको हो। बैठकमा माओवादीले वर्तमान सरकार संविधानको कार्यान्वयनमा इमान्दार नदेखिएको आरोप पनि लगाएको छ। यसैबीच माओवादीले 6 महिने जागरण अभियान चलाउने घोषणा गरेको छ। यस अभियान अन्तर्गत मदन भण्डारी लोकमार्ग र हुलाकी राजमार्गमा विशेष कार्यक्रम सञ्चालन गरिने जानकारी पनि दिइएको छ। बैठकमा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन र लामो समयदेखि निष्क्रिय रहेका माओवादी नेता कृष्णबहादुर महरा पनि उपस्थित हुनुभएको थियो।
नुवाकोट विदुरस्थित शेरा दरबारको जग्गा हिनामिनाको विषयले संसदीय समितिमा प्रवेश पाएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको शेरा दरबारको विषयमा सवाल जवाफ भएको हो। समितिको बैठकमा शेरा दरबारबारे एमाले सांसद वासुदेव घिमिरेले गृहमन्त्रीको जवाफ मागेपछि यो विषयले संसदमा प्रवेश पाएको हो। सांसद घिमिरेले विषय उठाएपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शेरा दरबारको जग्गाका सम्बन्धमा कानून विपरीत भए फिर्ता ल्याउन सरकारलाई आग्रह गर्नुभयो।
कानुन विपरीत काम भएको छ भने जसरी ललिता निवासको कैयौँ रोपनी जग्गा चाहिँ सरकारको नाममा फिर्ता ल्याइयो, व्यक्तिको नाममा गएको, त्यसै गरी शेरा दरबारको नि भयो भने म सरकारलाई सहयोग मात्रै होइन धन्यवाद पनि भन्नेछु।
बैठकमा नेपाली कंग्रेसका महामन्त्री गगन थापाले भ्रष्टाचारको यो वा त्यो विषय नभनी सबै विषयमा छलफल गर्नुपर्ने बताउनुभयो। उहाँले 3 पूर्व प्रधानमन्त्रीको उपस्थितिमा भ्रष्टाचारका कुन कुन फाइल खोल्ने भनेर छलफल गर्न आवश्यक रहेको बताउनुभयो। त्यसमा प्रचण्डले पनि समर्थन जनाउनुभयो।
अरू प्रधानमन्त्री पनि सम्मानित प्रधानमन्त्री आइ नै राख्नु भएको छ। बरु एउटा बैठक चाहिँ आमन्त्रित गरेर भए पनि अर्को पूर्व प्रधानमन्त्रीलाई पनि बोलाउँ र यही समितिको बैठकमा बसेर एकपटक छलफल गरौँ, भ्रष्टाचारका कुन कुन काण्डहरूको फाइल खोल्ने हो। यो बेला बेलामा हामी फाइल खोल्ने फाइल खोल्ने भन्ने कुरा कसरी आयो भने कहिले सरकारमा बसेको मान्छेले म फाइल खोलिदिन्छु भन्ने भयो, कहिले सरकारमा बाहिर गएको मान्छेले मैले फाइल खोलिदिन लागेको थिएँ त्यस कारणले गर्दा यस्तो भएको भन्ने भयो।
गगनजीले जे राख्नुभएको छ आफैमा गम्भीर विषय नै छ, यो कुरा साँचो कुरा हो। तर मलाई के लाग्छ भने मुख्य कुरा नियत र निष्ठाको हो। नियत ठिक र निष्ठा पूर्ण भयो भने सकारात्मक दिशातिर जान्छ। तर पनि प्रमुख नेताहरू सँगै बसेर छलफल गर्नु उचितै हुन्छ।
बैठकमा उठेको प्रश्नमा जवाफ दिँदै गृहमन्त्री रमेश लेखकले सरकारको प्राथमिकता नै भ्रष्टाचार नियन्त्रण र सुशासन कायम राख्नु रहेको बताउनुभयो। उहाँले शेरा दरबारको विषयमा पनि गम्भीरतापूर्वक अनुसन्धान भइरहेको बताउनुभयो।
चाहन्छु भने शेरा दरबार सम्बन्धी जग्गा सम्बन्धी विषयमा गम्भीरतापूर्वक अनुसन्धान भइराखेको छ, अनुसन्धान हुन्छ र कानुन बमोजिम कारवाही अगाडि बढ्छ।
शेरा दरबार र त्यसले चर्चेको 184 रोपनी जग्गा मध्ये 164 रोपनी जग्गा राजनीतिक शक्तिका आडमा कब्जा गर्न खोजिएको र त्यसमा प्रचण्डको सचिवालयका कर्मचारीहरू जोडिएको आरोप लागेको छ। 2073 सालमा प्रचण्ड प्रधानमन्त्री भएका बेला जग्गा व्यक्तिको नाममा ल्याउने प्रक्रिया सुरु भएको थियो। सूर्यदर्शन सहकारी ठगी मुद्दाको तेस्रो दिनको थुनछेक बहस सकिएको छ। कास्की जिल्ला अदालतका न्यायाधीश नितिश राईको इजलासमा तेस्रो दिनको थुनछेक बहसमा जाहेरवालाको तर्फबाट बहस भएको हो। वरिष्ठ अधिवक्ता द्वय दिनेश त्रिपाठी, डाक्टर सुरेन्द्र भण्डारी सहित अधिवक्ता वेदबहादुर विष्ट, रामचन्द्र गौतम, इवराज पराजुली र हरि कटेलले बहस गरेको जिल्ला अदालत कास्कीले जनाएको छ। जाहेरवालाको तर्फबाट केही बाँकी रहेको र शुक्रबार हुने कास्की अदालतले जनाएको छ। त्यसलगत्तै प्रतिवादीको तर्फका वकिलले बहस गर्नेछन्। प्रतिवादीको संलग्नता पुष्टि हुने प्रमाण रहेको तर्क गरेका कानून व्यवसायीले लामिछाने लगायतका हाई प्रोफाइलमा रहेका व्यक्ति भएको कारण पनि थुनामा पठाउनु पर्ने माग गरेका छन्।
रविजी जो पूर्व गृहमन्त्री हुनुभयो, पार्लियामेन्टको सदस्य रहनुभयो, उहाँ एउटा हाई प्रोफाइलमा गएको व्यक्ति भएको कारणले, त्यस्तै गरी छविलाल जोशी प्रहरीको पूर्व हाई प्रोफाइलमा रहेको व्यक्ति भएको कारणले यो प्रस्तुत मुद्दाको सन्दर्भमा धेरै प्रतिवादीहरू फरार भइरहेको कारणले गर्दा प्रमाणहरू नष्ट गर्न सक्ने आशंका चाहिँ छैन भनेर भन्न मिल्दैन। प्राप्त प्रमाणहरूको अध्ययन गर्दै गर्दा प्राइमा फेसिया रूपमा पनि चाहिँ उहाँहरू थुनामा जाने अवस्था देखिन्छ।
यसअघि पहिलो र दोस्रो दिन सरकारी वकिलले बहस गरेका थिए। सरकारी वकिलका तर्फबाट न्यायाधिवक्ता कमला काफले, सहायक न्यायाधिवक्ता शान्तिदेवी शर्मा, विपिनराज तिवारी, सुजता पौडेल, उपन्यायाधिवक्ता प्रकाश गौतम र नायब महान्यायाधिवक्ता सञ्जीव राज रेग्मीले बहस गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहित पूर्व डीआईजी छविलाल जोशी, लीला पछाई, आरती गुरुङ, पूर्व सांसद मीना गुरुङ, रामबहादुर खनाल र कृष्णबहादुर गुरुङमाथि बहस भएको हो। जिल्ला सरकारी वकिल कार्यालय कास्कीले पुष 5 र पुष 7 गते गरी सूर्यदर्शन सहकारी ठगीमा संलग्न 63 जना विरुद्ध कास्की अदालतमा मुद्दा दायर गरेको थियो। वकिल कार्यालयले 1 करोड 51 लाख भन्दा बढी बिगो माग दावी गर्दै मुद्दा दायर गरेको हो।
नेकपा एमाले पार्टी नीति विपरीत गतिविधि गरेको भन्दै पार्टीबाट निकालेपछि नेता भीम रावलले पत्रकार सम्मेलन गरी अध्यक्ष केपी शर्मा ओली विरुद्ध कैयौं आरोप लगाउनु भएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरेका रावलले ओली लक्षित आरोपहरू मात्र लगाएपछि रावल स्वयंमाथि पनि विभिन्न प्रश्नहरू उठेका छन्। कतिपयले रावल दुधले नुहाएको नेता हो त भनेर प्रश्न गरेका छन्। पछिल्लो समय रावलको भूमिका कस्तो थियो त एमालेमा, यो हेरौँ।
रावलले बुधबार पत्रकार सम्मेलन मार्फत केपी ओली विरुद्ध फायर खोल्नुभयो। उहाँले विगत कैयौं वर्षदेखि गुम्स्याएर राखेका दर्जनौं प्रश्न पत्रकार सम्मेलन मार्फत सोध्नुभयो। अर्थात् उहाँले सबै खराबीहरूको जड ओली नै भएको भन्न भ्याउनुभयो। रावलले के के आरोप लगाउनुभयो? अध्यक्ष पदमा प्रतिस्पर्धा गरेको प्रतिशोधमा आफूलाई पार्टीबाट निकालिएको, अन्तर्कलह सृजना गरी पार्टीमा विग्रह र विभाजनको बिउ रोप्ने काम गरेको, चितवन महाधिवेशनलाई एकता महाधिवेशनका रूपमा हुन नदिएको, चितवन महाधिवेशनमा आफू विरुद्ध विभेद गरेको र रक्सी खुवाएर नाराबाजी गर्न लगाएको, सरकारको नेतृत्व गर्दा गरेका प्रतिबद्धता पूरा नगरेको, पार्टीमा छलफल नै नगरी दुई दुई पटक संसद विघटन गरेको, राष्ट्रहित विपरीत कार्य गरेको, पार्टीको सिद्धान्त मान्ने नेता कार्यकर्तालाई पाखा लगाएर विचारै नमिल्ने व्यक्तिलाई अवसर दिएको र सत्ताका लागि अनैतिक साँठगाँठ गरेको, आलोचकलाई किनारामा धकेल्दा आफ्नो देवत्वकरण गर्नेलाई मात्रै राज्यका उच्च पदमा अवसर दिएको, देशलाई अस्थिरता, अराजकता र अनिश्चयको भुमरीतर्फ धकेल्ने काम गरेको, निरङ्कुश र स्वेच्छाचारी ढंगले एकलौटी गरेको, पार्टीलाई विधिसम्मत नचलाएर गुटको राजनीति गरेको, सत्ता हत्याउने उद्देश्यले मात्रै माओवादी केन्द्र र एमालेका बीचमा एकता गरेको, भ्रम र झुटको सहारा लिएको।
पार्टी महासचिव जस्तो व्यक्तिले हस्ताक्षर गरेको पत्रमा मैले कार्यदलसँग कुरा गर्न अनिच्छा देखाउँदै अध्यक्षसँग आफै छलफल गर्ने भनेको पनि सरासर झुट्टा कुरा गर्नु। पार्टीको नेतृत्वमा पुग्ने व्यक्तिको इमान्दारी र विश्वसनीयताको तह कति तल झरेछ भन्ने स्पष्ट हुँदैन र।
एमाले अध्यक्ष ओलीले यति धेरै बेथिति चलाइरहँदा रावल एमालेमै रहँदा किन प्रश्न गर्नु भएन, किन उहाँ लुसुक्क परेर बसिरहनुभयो, कतिपयले प्रश्न गर्न थालेका छन्।
गाली गलौजले देश बन्दैन। अब 31 पृष्ठको दस्तावेजमा 30 पृष्ठ एक प्यारा गाली गलौज अनि 0.75 प्यारामा अभियान चलाउँछु भनेर भनिसकेपछि त्यो कुनै हामीले छलफल गर्नुपर्ने कुनै गम्भीर विषय लागेन, अपेक्षित नै हो यो। र सायद पार्टी त्यही कारणले नै उहाँको सदस्यता कायम नरहने निष्कर्षमा पुगेको हो भन्ने मलाई लाग्छ।
धेरैले तत्कालीन नेकपा र त्यसपछि एमाले विभाजनसम्म आइपुग्दा रावलले पार्टीमा खेलेको भूमिकामाथि प्रश्न उठाएका छन्। एमालेमा पछिल्लो समय रावलको भूमिका के थियो त? 2065मा एमाले महाधिवेशनमा पार्टी उपाध्यक्ष पदमा पराजित, केन्द्रीय सदस्य बन्न अस्वीकार। 2066मा गृहमन्त्री बन्ने अवसर पाएपछि हतार हतार केन्द्रीय सदस्य पदको शपथ। एमाले र माओवादी केन्द्र मिलेर बनेको नेकपा हुँदा अध्यक्ष ओलीको कटु आलोचक। 2077 पुस 5 गते तत्कालीन प्रधानमन्त्री ओली विरुद्ध अविश्वासको प्रस्तावमा हस्ताक्षर। प्रतिनिधि सभा विघटनको ओली प्रस्तावमा रावलको विरोध। 2077 फागुन 23मा नेकपा खारेज, रावल एमालेमै। 2078 भदौ 2मा एमाले विभाजन, माधव नेपाल निकट रावल एमालेमै। अध्यक्ष ओलीसँग असन्तुष्टि राख्दै 10 बुँदे सहमति कार्यान्वयनका लागि गठित समितिको संयोजकबाट राजीनामा। सुदूरपश्चिम प्रदेश कमिटिको इन्चार्जमा बस्ने रावलको चाहना विपरीत पार्टीले लेखराज भट्टलाई दियो जिम्मेवारी। 2078 मङ्सिरमा सम्पन्न दशौं महाधिवेशनमा ओली विरुद्ध अध्यक्षमा रावलको उम्मेद्वारी। अध्यक्षमा पराजित भएपछि केन्द्रीय सदस्यमा मनोनित गर्ने प्रस्ताव अस्वीकार। पार्टीले दिएको जिम्मेवारी सल्लाहकार परिषद सदस्य बन्न पनि रावलद्वारा अस्वीकार। 2079 मङ्सिर 4 गतेको आम निर्वाचनमा आफ्नै जिल्ला अछाममा एमाले उम्मेद्वार झपट बोहरालाई हराउन भूमिका खेलेको आरोप। जिल्ला कमिटिबाट रावललाई कारबाहीका लागि सिफारिस। केशव बडाल नेतृत्वको अनुशासन कमिटिले बोलाएको छलफलमा सहभागी हुन अस्वीकार। बडालसँग अनौपचारिक संवाद। निरन्तर फरक मत राख्दै संसद र सार्वजनिक मञ्चहरूमा फरक धारणा। एमालेको मिसन ग्रासरुटका क्रममा उपाध्यक्ष विष्णु पौडेल र रावलको तिक्तता। पार्टीमा रहँदा यति धेरै विद्रोह र अटेरी भूमिकामा रहनुभएका रावल अहिले भने ओलीकै कारण सबै थोक बिग्रिएको दावी गर्न थाल्नु भएको छ। मुख्य रूपमा त उहाँका गतिविधिले आफैले पार्टीबाट निष्कासित चाहिरहेको आशंका गर्ने ठाउँ देखिन्छन्। त्यसमाथि नयाँ दल खोल्ने तयारी गरिरहँदा आफूले वर्षौंदेखि योगदान गरेको पार्टी र सङ्गत गरेको नेता विरुद्ध चोर औँलो सोझ्याउँदा आफूतिर फर्किएका चार औँलाको हेक्का राख्नुपर्ने टिप्पणी एमाले जनले गर्न थालेका छन्।
खास खबरमा अब 3 मिनेट। आजको 3 मिनेटमा पार्टीले निष्कासन गरेका भीम रावलले अध्यक्ष केपी शर्मा ओलीमाथि लगाएको आरोप, एमालेको जवाफ के हो भनेर सचिव पद्मा अर्यालसँग कुराकानी गरेका छौँ।
उहाँको त्यो कुनै त्यस्तो महत्त्वको प्रतिवेदन होइन, त्यो कुण्ठाको पुलिन्दा हो भन्ने मैले ठान्दछु। यति धेरै निच कुराहरू, यति धेरै तल गिरेर बोल्नु भएको छ उहाँ। पुरै यस्तो धेरै अराजकपूर्ण कुरा त मैले कल्पना पनि गर्न नसकिने खालका विषयहरू पनि हाल्नु भएको छ। हुन त उहाँले योभन्दा अगाडि पनि जति बेला माधव नेपाल प्रचण्डजीहरू सँगै थियौँ र उहाँहरू फरक खालको कोष निर्माणको तयारीमा हुनुहुन्थ्यो, त्यति बेला पनि 19वटा बुँदामा पार्टी अध्यक्षलाई लगाएका आरोपहरू हामीले हेरेकै हो। अब त्यस्तै त्यस्तै शैलीमा अत्यन्त निच विषयवस्तुहरू उछाल्नु भएको छ। त्यो कुनै छलफल गर्न पर्ने, त्यसलाई महत्त्व दिन पर्ने चिजै छैन। उहाँले भने विषयहरू खण्डन गर्न पर्ने जरुरी छैन, आफआफै हराउँदै जान्छ त्यो कुरा। भीम रावललाई सम्भवतः नचिने पनि कोही छैन। उहाँ धेरै उत्तेजनामा आउने, अराजकपूर्ण ढङ्गले प्रस्तुत हुने नेता नै हो। उहाँले त्यस्तो गम्भीर ढङ्गले भन्दा पनि एकदम तल्लो निच है, यति धेरै निम्छरा विषयहरू उठाउनु भएको छ नि, त्यस्ता कुरामा भुलेर त्यस्ता कुराको जवाफ दिएर बसिरहने कुरै हुँदैन। त्यो भोलि व्यवहारबाटै प्रष्ट हुँदै हिँड्ने हो। उहाँमा एक खालको विचलन आएको छ। उहाँले कम्युनिस्ट पार्टी पनि भन्न नसक्ने, आफूले पार्टी निर्माणको तयारीमै हुनुहुन्छ। पार्टी निर्माणको तयारीमा हुँदाखेरि नाम पनि कम्युनिस्ट पार्टी नराख्ने, गैर कम्युनिस्ट पार्टी राख्ने, सबै पार्टीका मान्छेहरू जो जो कारवाही गरिएका छन् ती मान्छेहरूलाई समेट्ने, होइन, असन्तुष्ट मान्छेहरूलाई समेटेर पात पतिङ्गरहरू बटुल्याएर एउटा पार्टी बनाउने, त्यो पनि गैर कम्युनिस्ट पार्टी बनाउने, बीपी कोइराला पार्टीसँग पनि उहाँले सहकार्य गर्ने भने यस्तो एकदम विचलन, सैद्धान्तिक विचलन उहाँमा देखिया छ। धेरै पटक के खालको जिम्मा गर्ने, कसरी भूमिका निर्वाह गर्ने छलफलहरू भए, सकारात्मक भएन। विगतका चुनावहरूका पनि त्यति राम्रा उहाँका भूमिका होइनन्। तैपनि हामीले धैर्य गरेर भीमरावल कमरेडलाई सम्झाइ बुझाइ राख्नुपर्छ भनेरै प्रयत्न गरियो। अन्तिममा फाइनल कुरा गरौँ भन्दा मैले चाहिँ ओपन सेक्रेट कुरा भनिदिन्छु, जिम्मेवारीसित जोडिएर उहाँले पार्टी अध्यक्ष केपी ओली भन्दा तल्लो बरियातको, ठ्याक्कै त्योभन्दा मुनिको बरियातको अध्यक्षभन्दा पछाडिको पद, सेकेन्ड पदको रूप उहाँले दावा गर्नुभयो। त्यो सम्भावना थिएन। हाम्रो विधानले त्यो व्यवस्था अर्को निर्माण गर्नको निम्ति विधान महाधिवेशन कुर्न पर्थ्यो, पार्टीकै महाधिवेशन कुर्न पर्थ्यो। अहिले भएको एउटा पदमा ईश्वर पोखरेल हुनुहुन्थ्यो। अब ईश्वर पोखरेललाई फ्याँकेर उहाँलाई हाल्ने कुरा पनि भएन। त्यो बाहेकको जिम्मेवारीमा उहाँको चित्त बुझ्ने कुरा पनि रहेन। अनि चित्त नबुझेपछि उहाँले कराएको कराई गर्ने, बस्ने एमाले हुँ भन्ने, एमाले पार्टी सदस्य झुन्डाइरहने, पार्टीका विरुद्धमा बोलिरहने, गतिविधि पनि गरिरहने भएपछि पार्टीले एउटा निर्णय लिन पर्थ्यो र लिएको हो।
सरकारले सन् 2035 सम्म नेपालमा 28,500 मेगावाट विद्युत उत्पादनको कार्ययोजना बनाएको छ। सरकारी योजना अनुसार विद्युत उत्पादन गर्न अबको 10 वर्षमा 25,200 मेगावाट विद्युत उत्पादन गर्नुपर्ने हुन्छ। त्यसका लागि करिब 63 खर्ब रुपैयाँ बजेट आवश्यक पर्छ। एकातर्फ प्रक्रियागत झन्झट, अर्कोतर्फ लगानी व्यवस्थापनको चुनौती। यो अवस्थामा लक्ष्य भेटाउन निकै मुस्किल देखिन्छ।
ऊर्जा विकास मार्गचित्र 2081 अनुसार अबको 10 वर्षमा नेपालमा 28,500 मेगावाट विद्युत उत्पादन हुनेछ। प्रति व्यक्ति विद्युत खपत 1500 युनिट पुग्नेछ भने प्रसारण प्रणाली पनि 3 गुणाले वृद्धि हुनेछ। आजको विद्युत उत्पादन 3300 मेगावाट छ। प्रति व्यक्ति खपत 380 युनिट छ भने प्रसारण लाइन 5700 सर्किट किलोमिटर छ। अब लक्ष्य भेट्टाउन 10 वर्षमा 25,200 मेगावाट विद्युत उत्पादन गर्नुपर्छ। खपत 1120 युनिट बढाउनु पर्छ भने प्रसारण लाइन 12,000 सर्किट किलोमिटर बनाउनु पर्छ। जलविद्युतको अपार सम्भावना भएको नेपालमा यो लक्ष्य महत्वाकांक्षी नै भए पनि असम्भव भने होइन। तर अहिलेकै जस्तो सरकारको नीति र प्रक्रियाले त्यो सम्भव हुने छाँटकाँट देखिँदैन, किनकि अहिले एउटा आयोजनाको कागजपत्र मिलाउन कम्तीमा पनि 5 वर्ष लाग्छ। 14वटा मन्त्रालय र 34वटा विभागमा धाउनु पर्छ। त्यसपछि जग्गा प्राप्तिदेखि आयोजना स्थलमा रहेका उल्झन सल्टाउन वर्षौं लाग्ने गरेको ऊर्जा उत्पादकहरूको गुनासो छ।
10,000 मेगावाटका आयोजनाहरू त 3500 मेगावाट बनिसकेका छ, बाँकी 6,000 6,500 मेगावाटका सरकार र निजी क्षेत्रको तर्फबाट निर्माणमा छन्। भनेपछि 10,000 मेगावाट भइसकेको छ। अर्को तपाईँको 18-20 हजार मेगावाट बनाउनलाई निजी क्षेत्रलाई समस्या छैन। तर सरकारले यो योजना सँगसँगै विशेष गरेर म अलिकति फोकस गरेर हाइलाइट गरेर भन्न चाहन्छु, नेपालमा नेपाल सरकार र वन सरकार छ, वन सरकार पनि नेपाल सरकारको हुनु पर्यो। यो विकास निर्माणको कारमा ऊमा चाहिँ वन मन्त्रालयले वन सरकारले पनि सपोर्ट गर्नु पर्यो।
यो परिमाणमा विद्युत उत्पादनका लागि करिब 50 खर्ब र प्रसारण लाइनका लागि 12 खर्ब 50 अर्ब रुपियाँ लगानी आवश्यक पर्ने अनुमान गरिएको छ, जुन भनेको नेपालको कुल वार्षिक बजेटको 3 गुणा बढी हो। हाल मुलुकको वित्तीय प्रणालीको आकार 60 खर्ब रुपियाँ मात्र हो। त्यसमध्ये पनि 53 खर्ब त लगानी भइसकेको छ। ठूलो पुँजी परिचालन गर्ने कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोष लगायतका निकायले पनि 15 खर्ब रुपियाँ बराबर मात्र वित्तीय स्रोत व्यवस्थापन गरिरहेका छन्। त्यसकारण विद्युत उत्पादनका लागि लगानी कसरी जुटाउने भन्ने अर्को मुख्य चुनौती हो। सरकारले स्वदेशी पुँजीको प्रभावकारी कार्यान्वयनका अतिरिक्त विदेशी लगानी समेत भित्र्याउने जनाएको छ, तर विदेशी लगानी पनि जलविद्युतमा उत्साहजनक रूपमा बढ्न सकेको छैन।
सहजीकरणतिर गएको छैन, अप्ठ्यारोतिर नै गएको छ प्रक्रियाहरू। नयाँ संयन्त्र थपिन्छ, नयाँ संयन्त्र थपिने बित्तिकै एउटा झ्यालहरू थपियो, एउटा विन्डोहरू थपियो होइन, त्यस्ता चिजहरू छन्। अब वान विन्डो सिस्टमबाट गर्ने भन्ने कुराहरू धेरै चर्चा हुने गर्छ, त्यस्तो चिज कहिले पनि छैन। लगानी मैत्री पोलिसी वातावरण केही पनि छैन होइन। ब्युरोक्रेसी टप लेभलहरूले भन्ने गरे मात्रै हो। अब लगानी खोइ कुन सेक्टरमा आइरहेछ त्यति हाइड्रोमा त देख्दैन म।
उसो त सरकारको यो लक्ष्य पनि नयाँ होइन। विगतमा विद्युत विकासका यस्ता धेरै महत्त्वाकांक्षी लक्ष्य ऊर्जा मन्त्रालयको दराजमै थन्किएका छन्। 2065 सालमै तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले 10 वर्षीय ऊर्जा विकास योजना तर्जुमा गरेर 2075 सम्ममा 10,000 मेगावाट उत्पादनको लक्ष्य राखेको थियो। त्यसको 6 वर्षपछि बल्ल 3300 मेगावाट पुगेको छ। त्यस लगत्तै तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल नेतृत्वको सरकारले 2066-67को बजेट मार्फत 20 वर्षमा 25,000 मेगावाट विद्युत उत्पादनको घोषणा गरेको थियो। 2075मा तत्कालीन ऊर्जा मन्त्री वर्षमान पुनले पनि ऊर्जा मार्गचित्र 2075-85 जारी गर्दै 5100 मेगावाट विद्युत उत्पादनको योजना अघि सार्नु भएको थियो। तर यी सबै योजना कागजमै सीमित बने। यो पटक पनि सरकारले लक्ष्य भेट्टाउन ठूलो योगदान दिने विद्युत विकासको आधारका रूपमा रहेको 1200 मेगावाटको बुढीगण्डकी, 1800 मेगावाटको कर्णाली चिसापानी, 1902 मेगावाटको मुगु कर्णाली, 678 मेगावाटको सुनकोशी तेस्रो लगायतका जलविद्युत आयोजना कहिलेदेखि सुरु गर्ने र कहिले सम्पन्न गर्ने भन्ने कुनै रोडम्याप बनाएको छैन। सरकारी प्रक्रिया कसरी छोट्याउने भन्ने कुनै योजना छैन। त्यति मात्र होइन, लगानी कहाँबाट कति जुटाउने भन्ने अत्तो पत्तो छैन। यो अवस्थामा सरकारको 28,500 को घोषणा पनि कागजमै सीमित नहोला भन्न सकिन्न। शङ्कर पण्डित, हिमालय टेलिभिजन, काठमाडौँ।
फेसबुक र मेसेन्जरमा नेपाल टेलिकमले क्रिसमस र नयाँ वर्षको अफरमा 5000 रुपैयाँ जित्ने मौका भन्दै मेसेज पठाएको पाउनुभयो? खोलेर हेर्नुभयो कि अरूलाई पठाउनु भयो? यदि खोल्नु भएको छैन भने तपाईँ बच्नुभयो, किनभने यो अफर नभएर ठगीको नयाँ चक्र हो। पछिल्लो समय यस्ता आकर्षक मेसेजहरूले सामाजिक सञ्जाल भरिने गरेका छन्। सुरुमा रमाइलो लाग्ने यी अफरहरूले तपाईँको अकाउन्ट ह्याक गर्न वा पैसा लुट्न मुख्य भूमिका खेल्छन्। आखिर किन फैलिन्छन् यस्ता लिङ्कहरू? कसरी जोगिने अनि कसरी थाहा पाउने कि यो साँचो हो कि नक्कली? हेरौँ यो जानकारीमूलक रिपोर्ट।
नेपाल प्रहरीले हालै सामाजिक सञ्जाल र अनलाइन प्लेटफर्महरूमा हुने ठगी सम्बन्धी सचेतना अभियानलाई सशक्त बनाएको छ। साइबर ब्युरोले ठगीपूर्ण विज्ञापन, लिङ्क र नक्कली सेवाहरूको माध्यमबाट ब्याङ्क खाता र व्यक्तिगत जानकारी चोरी हुने जोखिमप्रति सतर्क गराउँदै आफ्नो सूचना जारी गरेको छ। ठगीकर्ताले गिफ्ट प्याकेजको प्रलोभन दिने, कोठा भाडामा खोजिदिने जस्ता सेवाको नाटक गर्ने र अनलाइन भुक्तानी मार्फत ठगी गर्ने गरेको घटना वृद्धि भएको छ। सामाजिक सञ्जालको व्यापक प्रयोगसँगै ठगीका विविध रूप र तिनका असरहरू गम्भीर रूपमा बढिरहेका छन्।
यो चाहिँ एकदमै सिचुएसन भयावह छ र हामीले यो आर्थिक वर्षमा मात्र यी सबै मैले जति व्याख्या गरेँ लगभग चाहिँ 49 करोड 50 करोड छोइरहेछ, 83 लाख जति 50 करोडको स्किम ब्युरोमा मात्र परेको छ भने त्यस्तै अवस्था अपराध महाशाखामा होला, हाम्रो परिसरहरूमा छ होला, त्यहाँ पनि 20-25 करोड पुगिसक्यो होला होइन। भनेपछि अवस्था एकदमै दयनीय छ। फेरि यो एउटा व्यक्तिको पैसा मात्र होइन, संयुक्त इन्डिभिजुअल एग्रिगेट रूपमा हेर्ने हो भने त नेपालकै पैसा हो। त्यो एपको चाहिँ डिटेल अहिलेसम्म हामीले चाहिँ पाउन सकिरहेको छैनौँ, कहाँबाट गरिरहेछ के गरिरहेछ भनेर। तर मास्टर माइन्ड जो पनि हुनसक्छ, त्योसम्म एक्सन पुगिएला, अब समय लाग्ला, तर प्रयास जारी छ।
किन र कसरी फैलिन्छ ठगी? उपहार जस्ता प्रलोभन र सीमित समयको अफर जस्ता दाबीहरूले मानिसलाई तत्काल निर्णय गर्न बाध्य बनाउँछन्। नक्कली वेबसाइट, मोबाइल एप्स र सामाजिक सञ्जालका फर्जी एकाउन्टहरू प्रयोग गरेर मानिसहरूको विश्वास जित्ने प्रयास गरिन्छ। धेरैजसो मानिसहरू प्रविधिको सुरक्षित प्रयोगबारे अनभिज्ञ हुन्छन्। कमजोर पासपोर्ट, अपरिचित लिङ्कमा क्लिक गर्ने बानी र असुरक्षित नेटवर्क प्रयोगले ठगीको जोखिम बढाउँछ। कम मूल्यमा महँगो सामान, उच्च लाभ दिने लगानी योजना र तत्काल रकम डबल गरिदिने आश्वासन ठगीका सामान्य रणनीति हुन्। ठगीको सामान्य प्रकारहरू। अनलाइनमा तपाईले गिफ्ट जित्नु भएको छ भन्दै लिङ्क पठाइन्छ, जसले ब्याङ्क खाता र व्यक्तिगत जानकारी चोरी गर्छ। कोठा भाडामा दिने नाटक गर्दै अग्रिम रकम असुल्ने र पछि सम्पर्क टुटाउने। भ्रामक अनलाइन प्लेटफर्महरूमा सामान अर्डर गरेपछि न सामान आइपुग्छ न पैसा फिर्ता हुन्छ। ब्याङ्क वा कम्पनीको नाममा नक्कली इमेल पठाएर प्रयोगकर्ताले संवेदनशील जानकारी माग्ने। कसरी थाहा पाउने ठगी हो?
यदि कसैले उपहार पठाउँछु भन्दै म्यासेज पठाएमा शङ्का गर्नुपर्छ। बजार मूल्यभन्दा अत्यन्तै सस्तो सामानको प्रस्ताव आएमा त्यसमा पनि शङ्का गर्नुपर्दछ। आधिकारिक वेबसाइट हो होइन URL राम्रोसँग जाँच गर्नुहोस्। सधैँ HTTPS/ सुरु भएका सुरक्षित लिङ्क मात्र खोल्नुपर्छ। धेरैजसो ठगीका साइटहरूमा व्याकरण त्रुटि, अस्पष्ट जानकारी वा गैर व्यावसायिक डिजाइन राखिएको हुन्छ। ठगीकर्ताहरू तुरुन्त पैसा ट्रान्सफर गर्न दबाब दिन्छन्। त्यसो भए कसरी जोगिने? सामाजिक सञ्जालमा व्यक्तिगत जानकारी सार्वजनिक नगर्ने, जटिल र फरक पासवर्ड प्रयोग गर्ने, इमेल, लिङ्क वा एप खोल्नु अघि सावधानी अपनाउने, अनलाइन भुक्तानी गर्दा आधिकारिक र सुरक्षित प्लेटफर्म प्रयोग गर्ने, सेवा प्रदायक वा व्यवसायको प्रमाणिकता प्रमाणित गर्ने, ब्याङ्क वा अन्य संस्थाले कहिले पनि OTP वा पासवर्ड सोध्दैनन्। शङ्का लागेमा तत्काल साइबर ब्युरोमा गुनासो दर्ता गर्ने, सामाजिक सञ्जालको प्रयोग गर्दा सचेत रहनु, अनलाइन स्रोतहरूको प्रमाणिकता जाँच्नु र निजी विवरणको सुरक्षा सुनिश्चित गर्नु अनिवार्य छ। यस्ता ठगीबाट जोगिन प्रविधि सम्बन्धी ज्ञान अभिवृद्धि गर्न तथा सतर्कता अपनाउनु नै यसको समाधान हो। क्यामेरामा जीवन सुवेदीका साथमा समीर जोशीको रिपोर्ट।
खास खबरमा मतान्तर। आजको मतान्तरमा हामीले सामाजिक सञ्जाल प्रयोगकर्तालाई तपाई स्क्याममा पर्नु भएको छ भनेर सोधेका छौँ।
एकदम आइरहेको छ। अब मैले जुन कुरा हेर्न खोजिरहेको छु त्यो चाहिँ झ्यापो हेर्न पाउँदैन होइन, सुरुमै स्क्यामको त्यो एडहरू आइहाल्छ अनि टाइममा हुँदैन केही कुराहरू। अनि यस्तो स्पामहरूले गर्दाखेरि ह्याक हुने होइन, विभिन्न मान्छेहरूको यस्तो थाहा नभएको मान्छेहरू पनि त हुन्छ नि, अनि त्यो देखेर ए प्राइस जिते भनेर थिच्नुहुन्छ होइन, अनि त्यो ह्याक भइदिन्छ, के हुन्छ, इन्फर्मेसनहरू लिक हुन्छ नि।
चोटि आएको थियो त्यो के भन्छ हजुरको 25 लाख रुपियाँ जित्नु भएको छ भनेर। अनि त्यसपछि खाता नम्बर माग्दै थियो, अनि उनीहरूले खाता नम्बर दिनुहोस्, अनि त्यसपछि ब्याङ्कको हो तिनीहरू सबै सोधिरहेको थियो डिटेल्सहरू। अनि त्यसपछि मैले चाहिँ अब त्यस्तोमा त मलाई थाहा थियो त्यतिखेर, म त्यस्तोमा चाहिँ केही दिइनँ।
एक वर्ष अगाडि भनौँ न, सो स्क्यामहरू जस्तो कि अब वाट्सएपमा अनि यति लकी ड्र पऱ्यो भनेर चाहिँ यस्तो आएको थियो कि म्यासेजमा, अनि मैले चाहिँ होला भनेर साँच्चीकै होला भनेर बिलिभ गरेर अनि यसरी रिप्लाई गरेको थिएँ। त्यसपछि यस्तै चाहिँ अरूलाई पनि भएको रहेछ भनौँ न, फ्यामिलीमै मेरो आन्टीलाई फुपूलाई पनि भएको रहेछ। अनि त्यसपछि उहाँले के भन्नुभयो, यो त्यो स्क्याम हो, यस्तो भर पर्नु हुँदैन भन्नुभएको थियो। अनि यस्तो कुरा चाहिँ भइरहन्छ भनौँ न, यसले चाहिँ नराम्रो इम्प्याक्टहरू गर्छ।
स्क्यामरका भिडियोहरू त अहिले सामाजिक सञ्जाल खोल्ने बित्तिकै यो बेटिङहरू, स्क्यामिङहरू, यस्ता विज्ञापन प्रचार प्रसार, अब वाट्सएपमै भयो यति पैसा आउँछ अनलाइन जब गर भन्ने टन्नै आइराखेको हुन्छ। त्यस्तो त
कतिको सताइरहेको छ?
सताउन सताइराखेको हुन्छ। अब हरेक दिन नयाँ नयाँ दुई चारवटा आइराखेको हुन्छ। अब वेबसाइट चलाउनु पर्यो, अनलाइनतिर जानु पर्यो भने बेटिङ एप विज्ञापन नआउने हुँदै हुँदैन। अब अरू त त्यस्तो ऱ्यान्डम म्यासेज चाहिँ कमै आउँछ।
म नि परेको छु टिकटकबाट। यस्तो टिकटकमा फेक अकाउन्ट बनाउने अनि लुगाहरू त्यो पेमेन्ट गरिदिनु, उनीहरूले वाट्सएप नम्बर छोडेको हुन्छ। अब पेमेन्ट गर्यो, त्यो सस्तो सस्तो देखाइरहेको हुन्छ क्या। पेमेन्ट गरेपछि उनीहरूले पहिला नै पे गर्नु भन्छ क्या, अनि पे गरिसकेपछि ब्लक गरिदिने क्या। हामीले धेरैजनाको ट्राई गऱ्यौँ, हाम्रो जस्तै 5-6 हजार चाहिँ स्क्याम भइसक्यो क्या त्यसबाट।
कोशी प्रदेश सरकारले सङ्कटग्रस्त सहकारीको व्यवस्थापन गर्न समिति गठन गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्रीपरिषदको बैठकले सङ्कटग्रस्त सहकारी व्यवस्थापन समितिको गठन गर्ने र त्यसको काम, कर्तव्य तथा अधिकार निर्धारण गर्ने निर्णय गरेको हो। प्रदेश सरकारका प्रवक्ता तथा आन्तरिक मामिला तथा कानून मन्त्री रेवती रमण भण्डारीले बैठकका निर्णयहरूको जानकारी दिँदै सहकारी व्यवस्थापन सहित 10वटा निर्णय गरेको जानकारी दिनुभयो।
सङ्कटग्रस्त व्यवस्थापन सहकारीको व्यवस्थापन समिति को गठन गर्नका निम्ति त्यसमा कानुन बमोजिम आवश्यक पर्ने अध्यक्ष लगायत सदस्यहरूको विषयमा त्यो गठन गर्ने र त्यसका काम कर्तव्य अधिकार सबै कुरा चाहिँ के भनेदेखि टुङ्ग्याउने गरी आज त्यो निर्णय गरियो।
बैठकले खानेपानी तथा सरसफाई सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सभामा पेश गर्न स्वीकृत गरेको छ। साथै कोशी प्रदेश वन ऐन 2077 र कोशी प्रदेश वातावरण संरक्षण ऐन 2076लाई संशोधन गर्न बनेका विधेयकहरू प्रदेश सभा सचिवालयमा पेश गर्ने निर्णय पनि भएको छ। यस्तै पाथिभरा क्षेत्र विकास समिति, बृहत बराह क्षेत्र विकास समिति र हलेसी महादेव व्यवस्थापन विकास समिति गठन आदेश पहिलो संशोधन आदेश 2081लाई स्वीकृत गरिएको छ। साथै कृषि सहकारी मन्त्रालयबाट प्राप्त कृषि कर्जा ब्याज अनुदान सम्बन्धी कार्यविधिलाई स्वीकृत गर्ने निर्णय गरिएको छ।
गुल्मीको सानो गाउँका एक अबोध बालक सचिन परियार एक भाइरल भिडियोले रातारात चर्चित बने। उनी सामाजिक सञ्जालमा हास्य कलाकार, गायकका रूपमा चम्किए, तर यो चमकले उनको बालापन खोस्यो, स्वास्थ्य बिग्रियो र पढाइ बिथोलियो। समाजको नजरमा स्टार बनेका यी बालकको जीवन पर्दा पछाडि पीडा र शोषणले भरिएको थियो। अन्ततः 13 वर्षकै कलिलो उमेरमा टिचिङ अस्पतालको शय्याबाट उनी सदाको लागि अस्ताए।
के छ खबर?
ठिक छ हजुर, के छ हजुरको खबर?
सुनौलो बालापनको रङ्गीन सपना जसलाई एउटा क्यामेराको फ्रेमले रातारात प्रसिद्धि दियो, त्यो सपना वास्तविकताको कठोरतामा हरायो। गुल्मीको सानो गाउँका बालक सचिन परियारको कथा कुनै समय प्रेरणादायी लाग्थ्यो, तर उनको निधनसँगै त्यो दुःखदायी अन्त्यतिर मोडिन पुग्यो। 2077 सालको सुरुवातमा कोभिड-19को सन्तासले स्कुल बन्द भएका बेला तमघासको अर्घाखाँची पार्कमा खेलिरहेका सचिनको पहिलो भिडियोले उनलाई सेलिब्रेटी बनायो। ठट्टा र अबोधपनले भरिएका उनका शब्दहरू र गीतहरूले उनी सामाजिक सञ्जालको तारामध्ये एक भए। नाम चलेका व्यक्तित्वहरूसँग काम गरे, युट्युब र टिकटकमा हिट भए, तर यो चमकधमकको संसारमा उनी केवल एउटा प्रयोगका पात्र बने।
गलबान्धी तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर।
सचिनको जीवनमा सामाजिक सञ्जालले प्रसिद्धिको ढोका खोलिदियो, तर त्यो ढोकाबाट भित्रिएको थियो शोषण, उपेक्षा र पीडा। कुनै बेला स्कुलका पहिलो विद्यार्थी बनेका सचिनले लगातार शारीरिक र मानसिक दबाव झेल्नु पर्यो। चिसो पानी छम्केर सुटिङमा लगिन्थ्यो। निन्द्राको कमीले उनी बिरामी पर्न थाले। पढाइ छुट्यो, स्वास्थ्य बिग्रियो। सञ्चारकर्मी कृष्ण कणेलले उनलाई पढाइका लागि चन्दा उठाएर बोर्डिङ स्कुलमा भर्ना गराए पनि उनका पिता तेजेन्द्रको ध्यान नपुग्दा त्यो पनि लामो समय टिकेन। स्कुलले उनलाई रेस्टिगेट गर्यो र त्यहाँबाट सुरु भयो पतनको यात्रा। सचिनकी आमा उनी सानै छँदा अर्को विवाह गरी गइन्। पिता तेजेन्द्रले पनि दोस्रो विवाह गरे। माताको ममता नपाएको सचिनको जीवनमा बुबाको साथ पनि जिम्मेवार भएन। बरु बुबाले उनलाई मेला, महोत्सव र टिकटकको स्टार बनाउने नाममा शोषण गरे। सचिनको शरीरले धान्न सकेन। दुर्लभ मृगौला सम्बन्धी रोग र मस्तिष्कमा पानी जम्ने समस्याले उनलाई गम्भीर अवस्थामा पुर्यायो। त्रिवी शिक्षण अस्पतालमा लामो उपचार पश्चात 13 वर्षको कलिलो उमेरमै सचिन यो संसारबाट बिदा लिए। सचिनको निधनमा शोक व्यक्त गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले समेत पारिवारिक बेमेल र भाइरल प्रवृत्तिको अत्याचारले सचिनको सपनाको अवसान भएको उल्लेख गर्नुभएको छ। सचिनको जीवनको यो कथा कुनै व्यक्तिगत त्रासदी मात्र होइन, यो बालबालिकालाई सेलिब्रेटी बनाउने उद्योगको क्रूर यथार्थ हो, जसले देखाउँछ कि प्रसिद्धिले मात्र जीवन बनाउँदैन, यसले बालापन चोर्छ, अबोधपन निमोठ्न सक्छ। सामाजिक सञ्जालले उनलाई चर्चित बनायो, तर त्यो चमक धमकले उनलाई शोषण गर्यो, तर उनी बाँच्न सफल भएनन्। सचिन, तिमी सधैँ सम्झनामा रहनेछौ। तिम्रो अबोध हाँसो र गीतहरूले तिमीलाई माया गर्नेहरूको हृदयमा अमर बनाएको छ।
नेपालको पहिलो महिला राजदूत बिन्देश्वरी शाहको बिहिबार 92 वर्षको उमेरमा निधन भएको छ। परराष्ट्र मन्त्रालयकी प्रथम महिला अतिरिक्त सचिवका रूपमा सेवा गर्नुभएकी शाहको निधन भएको हो। अमेरिकास्थित कोलम्बिया युनिभर्सिटीबाट स्नातक गर्ने शाह पहिलो नेपाली महिला समेत हुनुहुन्छ। सन् 1958मा जोन्स हपकिन्स युनिभर्सिटीबाट अन्तर्राष्ट्रिय राजनीतिमा स्नातकोत्तर गर्ने पहिलो नेपाली महिला पनि उहाँ नै हुनुहुन्थ्यो। परराष्ट्र सेवामा प्रवेश गरेपछि उहाँ नेपालकी पहिलो महिला अधिकृत, ढाकास्थित नेपाली राजदूतावासमा प्रथम महिला कार्यवाहक राजदूत र पछि भारतका लागि नेपाली राजदूत बन्नुभएको थियो। 2044 सालमा भारतका लागि राजदूत हुनुभएकी शाहलाई जनआन्दोलनपछि सरकारले राजदूत पदबाट फिर्ता बोलाएको थियो। उहाँका दुई छोरामध्ये अनिल शाह चर्चित ब्याङ्कर हुन् भने उज्जवल शाहको केही वर्ष अघि निधन भइसकेको छ। विन्देश्वरी शाह नेपालबाट परराष्ट्र सेवा मार्फत भारतका लागि राजदूत बन्ने अन्तिम व्यक्ति हुनुहुन्थ्यो। उहाँपछिका भारतका लागि नेपाली राजदूत प्राय राजनैतिक भागबण्डाका आधारमा नियुक्त भएका छन्। अब खेलकुदका खबर।
विङ्गर विमला चौधरीको उत्कृष्ट प्रदर्शन प्रेरित विभागीय टोली त्रिभुवन आर्मी फुटबल क्लबले एन्फा राष्ट्रिय महिला लिगको अन्तिम चरणमा सुखद सुरुवात गरेको छ। सातोबाटो स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालय मैदानमा आर्मीले बागमती युवा क्लब विरुद्ध 2-0 को सहज जित निकाल्यो। आर्मीलाई जित दिलाउन दुवै गोल विमलाले गरिन्। उनले पहिलो र दोस्रो हाफमा समान 1-1 गोल गरेकी थिइन्। विमलाले खेलको 25औं मिनेटमा विमला विकको पासलाई पोस्टको दिशा दिएकी थिइन्। 71औं मिनेटमा विमलाले व्यक्तिगत तथा टोलीका लागि दोस्रो गोल गरिन्। उनले सपना लामाको कर्नरलाई हेड मार्फत जाली चुमाइन्। गत भदौ अन्तिममा भएको दोस्रो चरणको लिगमा सहभागी 10 टोलीबाट शीर्ष 5 टोली अन्तिम चरणका लागि छनौट भएका थिए। अन्तिम चरणका लागि छनौट भएको कोशी प्रदेशले आर्थिक कारणले प्रतियोगिताबाट नाम फिर्ता लिएको थियो। कोशीले नाम फिर्ता लिएपछि छैटौं स्थानमा रहेको बागमती युथ क्लबले अवसर पाएको छ। सुपर लिग खेल्ने सबै टिमको आफूहरू च्याम्पियन बन्ने दावी छ। माघ 16 गतेसम्म चल्ने अन्तिम चरणमा 24 खेल हुनेछन्। सिंगल राउन्ड रोबिन लिगका आधारमा हुने सुपर लिगको शीर्ष 4 टोलीबीच फाइनल प्रवेशका लागि प्लेअफमा प्रतिस्पर्धा हुनेछ। त्रिभुवन आर्मी क्लबले Madan Bhandari gold cup Indo Nepal running shield पुरुष भलिबल च्याम्पियनसिपमा विजयी सुरुवात गरेको छ। बुटवल उपमहानगरपालिका वडा नम्बर 10 स्थित रामनगर खेल मैदानमा बिहिबार आर्मीले गुजरात प्रदेश भलिबल एसोसिएसन विरुद्ध 3-1 सेटको पुनरागमन जित निकाल्यो। पहिलो सेट 22-25ले गुमाएको आर्मीले त्यसपछिका 3 सेट 29-27, 25-21, 25-22ले आफ्नो पक्षमा पार्यो। अब आर्मीले शनिबार गलकोट भलिबल तथा गुजरातले शुक्रबार नेपाल एपीएफ क्लबको सामना गर्नेछ। यस्तै आजै भएको दोस्रो खेलमा मणिमुकुन्द भलिबल क्लबले रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्रलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। मणिमुकुन्दले खेल 25-21, 25-15, 25-21ले आफ्नो पक्षमा पार्यो। आज भएको अन्तिम खेलमा भने कुनै निर्णय भएन। अन्तिम खेलमा एपीएफ र गलकोट भलिबल क्लब बीचको खेल हुँदा चौथो सेटमा खेल रोकियो, जसमा गलकोटले 2 तथा एपीएफले 1 सेट जितेको थियो। खेलमा प्रकाश नपुगेको भन्दै रोकियो, जसले गर्दा खेल हेर्न पुगेका दर्शक आक्रोशित भएका थिए। आजको बाँकी खेल भोलि खेलाउने आयोजकले जनाएको छ।
अब मौसम सम्बन्धी खबर।
Brought to you by
Asian Paints.
आज राति र भोलि कोशीका तराई तथा मध्य प्रदेशका धेरै स्थानहरूमा हुस्सु र कुहिरो लाग्ने तथा शीतलहरको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि बिहान 6:55 उदाउने सूर्य साँझ 5:21 अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी थप जानकारी।
हामी हिमालय खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। भ्रष्टाचार निवारण ऐन संशोधन विधेयक संसदीय समितिबाट पारित। टेलिफोन ट्र्याकिङ सहित थपियो 5 अधिकार, दुरुपयोगको जोखिम।
शेरा दरबारको विषय संसदीय समितिमा प्रवेश। एमाले माग्यो गृहमन्त्रीसँग जवाफ, कानून विपरीत भए फिर्ता ल्याउन प्रचण्डको सुझाव।
सरकारको काम पर्याप्त नभएको एमालेको निष्कर्ष। अध्यक्षको राजनैतिक प्रतिवेदन पारित। संविधान संशोधन नभई कार्यान्वयनमा जोड दिनुपर्ने माओवादीको तर्क।
नयाँ ऊर्जा विकास मार्गचित्र अनुसार सरकारले 10 वर्षमा 28,000 विद्युत उत्पादन गर्ने, 63 खर्ब बजेट आवश्यक, लगानी व्यवस्थापनको चुनौती।
र एन्फा महिला लिग अन्तर्गत सुपर लिगमा त्रिभुवन आर्मी विजयी, बागमती युथ क्लब 2-0 गोल अन्तरले पराजित।
हवस् त, खास खबर आजलाई यति नै। हिमालय खास खबर तपाईँले फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुन्छ। नमस्ते।
नमस्ते।